भोलि जाने।
भोलि त्यहाँ बस्छौँ, भरे त्यहाँ बस्छौँ, त्यहाँ पुरा फेवाताल देखिँदो रहेछ।
के छ भने त्यहाँ फेवातालको बिचमा मन्दिर छ।
बिहानै खाली पेटा जाने।
आमा त्यहाँ अब खाली पेटा जाने, टक्क त्यहाँ अब बाराही मन्दिर दर्शन गर्ने, तालबाराही मन्दिर। अनि गयो खानासाना खायो अनि घरतिर लाग्ने कि अब फेरि कतै अब त्यो कुरो अब तपाईँहरूको कुरो भयो।
त्यसपछि घरतिर लाग्ने। फेरि कतै घुम्ने। हजुर।
अन्त खाना अल्टर भयो नि, मैले मन्दिर भन्नुभयो कि म त मन्दिरतिर ल्याइदिएँ कि।
होइन हो नि, किनकि अब आमाहरूले नै अलिकति बिहान केही खाउँ भनेको नखाइकन बस्ने।
नत्र भने मैले सराङकोटबाट झारेर मन्दिर लगेर मन्दिरबाट उताबाट घुमाएर झार्दैन।
हो नि त यताबाट है। एउटा वेमा हुन्थ्यो है।
एउटा उयो हुन्थ्यो नि त।
हजुर।
तर म फर्की फर्की फेरि मन्दिरै आएँ नि त।
त्यही त। साह्रै धपेटी भयो भने भान्जी निधाएर अब मलाई बोकाएर सारङकोटको डाँडामा कान्छीले हिँडाइ मलाई आज गाह्रो, तर यत्रो हिँड्यौँ।
म त हिँड्न सकिनँ तपाईँ।
यस्तो दामीको भ्यू छ छन चाहिँ, त्यही भएर पनि यसलाई चाहिँ सहेरै हिँड्नु पऱ्यो भन्ने सोच हो। Is okay guys, सारङकोटको डाँडाको भ्यू अब आउँछ 5 मिनट पछाडि। फाइनली भान्जी बोकेर निश्चय कष्टकर रूपमा चाहिँ आइपुग्यो यहाँ सारङकोटको डाँडामा। अन्त अघि बोलाइन मलाई, के अरे भान्जीलाई बोलाइन, अहिले यहाँ मैले उसलाई दिएको, उसले उठ उठ बिहान भयो भने उठाइदिइरहेको तुरुन्तै मलाई यहाँनिर उसमा बनाइदिएँ। अनि यहाँनिरको हल्का भ्यू चाहिँ यस्तो हुन्छ है होइन, अर्को माथिबाट झन् आउँछ। आमा माथि गइसक्नु भयो क्या? ए ठुलमामलाई गाह्रो भयो कि? हजुर छैन नि। तल त अब ठिक ठिकै छ मम्मी। अनि यहाँ हाम्रो भान्जी कति राम्रो पिङ्क कलर लाएर, आहा हेर आहा।
फेरि सही।
फाइनली आइपुग्यो सारङकोटको डाँडामा। अनि यहाँ चाहिँ पहिला भ्यू टावर थिएन अरे, यो चाहिँ रिसेन्टली बनाएको छ। भ्युज त के भनौँ होइन, अहिलेसम्म पनि नदेखेको भ्यू देखिँदो रहेछ यहाँबाट। ल हेरौँ है त। अनि सारङकोटमा अहिले चाहिँ केबल कार पनि छ, केबल कारको स्टेसन चाहिँ त्यहाँ रहेछ, त्यहाँबाट चाहिँ हिँडेर आउनु पर्ने रहेछ। बाटो पनि रहेछ यहाँनिर आउन चाहिँ। अनि हाम्रो गाडी चाहिँ अलिक तल ऊ त्यो पिच रोड ठाउँमा रोकेको छ। ऊ केबल कार आइरहेको छ, देख्न सक्नुहुन्छ यहाँनिर। कुनै पनि हाल्नु नबोक्ने हो, त्यसरी उड्ने हो। तर ठाउँ चाहिँ दामी ठाउँ रहेछ। यहाँनिर आएर घर बनाएर बस्छ, सस्तो नि होला, छैन र?
सस्तो होला र दाइ?
भइहाल्छ नि अनि। यहाँ त सबै घर त हो नि त्यहाँनिर। त्यस्तो। कान्छी के हो निधार? यस्तो छोरीको निधार नि तँलाई पनि बोकेर लाने क्या अहिले? डाँडामा हिँडेको लाग्यो क्या। फाइनल्ली आइपुग्यो पोखराको माथि टपमा रहेको शिव मन्दिर। यसको नाम चाहिँ अर्को खोइ के भन्थ्यो, नाम बिर्सेँ मैले, एकछिनमा थाहा भएपछि भन्छु। तर यस्तो दामीको ठाउँ छ कि ऊ त्यहाँ पारि चाहिँ सारङकोट, अनि यहाँ तल चाहिँ फेवाताल।
अनि यतातिर हो कि यतातिर हो चाहिँ पोखरा थाहा छैन। त्यहाँ माथि हिमाल यस्तो फ्रेस देखिने, यस्तो फ्रेस हावा होइन। अनि यहाँ हिमाल के अब त्यो त्यहाँ यस्तो सेतो रेन्जको हिमाल त्यहाँ माथि, अनि यहाँ शिव बाबा हुनुहुन्छ। म मजाले खिच्छु त्यहाँ गएर, यस्तो दामी छ। यहाँ फेरि अर्को बन्दै रहेछ। गाडी यहाँ राखेर हामी अब यता जाँदैछौँ। त्यो दामी छ कि, यति दामी छ कि कुरै छोडिदिउँ। ए आइपुगेँ म, आइपुगेँ म, आइपुगेँ म। यस्तो दामी ठाउँमा आइपुगेँ। अब फेरि भन्नुपर्ने भयो यस्तो दामी ठाउँमा भन्दा होइन। यो चाहिँ मैले टिकटकतिर मात्रै देखाएको थिएँ, अनि अहिले चाहिँ अब यहाँको भ्यू होइन, यहाँको वातावरण यस्तो दामीको छ कि ल भ्यू हेरौँ है त। ल चारैतर्फ यो चाहिँ 360 भ्युज नै हेर्नु मिल्छ यहाँबाट। अनि यहाँनिर चाहिँ यो टाइपको भ्युज देखिन्छ यहाँबाट चाहिँ। त्यो हिमाल कहीँबाट देखिन्छ, देखे देखे हो। यहाँनिर यस्तो दामी कि अब फ्रेस, त्यसको कम्प्लिट क्लियर हावा यहाँ आइरहेछ। मौसम चाहिँ भनेकै भयो, तर पानी पऱ्यो भने चाहिँ अलिक टेन्सन हुन्छ भने मात्रै हो।
टेन्सन हुन्छ।
यस्तो दामी मौसम छ कि, यस्तो दामी छ कि यहाँ पुरै पानी पर्ला जस्तो भइरहेछ, त्यहाँतिर पुरै घाम लागिरहेछ। यो चाहिँ ब्युटी अफ पोखरा भन्थ्यो यही हो।
कति बज्यो?
कति बज्यो मम्मी?
4:30। आमै 4:30 भइसकेछ।
4:30 भएछ। आमै उता त तल त अँध्यारो हुन्छ फेरि त्यहाँ फेरि खुल्छ खुल्दैन? ल ल कुदिहालौँ कुदिहालौँ।
व्हाइट गुम्बा जाने कि नजाने?
हजुर कान्छी व्हाइट गुम्बा जाने नजाने?
व्हाइट गुम्बा
बाटोमै हो कि कस्तो छ के छ?
अब हिँड्नुपर्छ त।
हिँड्नुपर्छ
निकै हिँड्नुपर्छ।
हो र? के हिँड्नु त के गर्ने, नजाने हो? अन्त फेरि तल पनि, तल ए त्यहीँ हो, फेरि तल पनि शान्ति स्तूप भन्ने त्यही हो।
त्यही हो कि, त्यही त नि, शान्ति स्तूप व्हाइट गुम्बा भन्ने त्यही।
ए ए तल फेरि त्यो फल्स बन्द होला, फेरि जाँदाखेरि बन्द हुन्छ हुँदैन के
त्यहाँ गयो भने,
त्यहाँ गयो भने चाहिँ भ्याउँदैन।
त्यहाँ गयो भने भ्याउँदैन।
भ्याउँदैन है। तल चाहिँ के छ त्यहाँ तल अब?
त्यही अब बादलले छाएको भयो गेडी विश्वाल, अनि उता गुप्तेश्वर गुफा हो।
हजुर
कहाँ त होइन, चिनेको मान्छे हो, त्यहीँ जाने हो।
गुप्तेश्वरको। ए त्यसो भए तलै जाउँ जस्तो लाग्यो।
हुन्छ,
हजुर कति टाइम हिँड्नुपर्छ? धेरै टाइम हिँड्नुपर्छ कि यहाँनिर के छ?
हिँड्नुपर्छ।
10-15 मिनट
15 मिनट त नर्मल।
हो। के गर्ने कान्छी, यहाँ हिँड्ने कि के गर्ने?
वहीँ जाउँ, वहीँ। उहाँ त्यहाँ गएर एक शब्द बोल्छ नि
कहाँ गएर
त्यहाँ शान्ति
व्हाइट गुम्बा क्या शान्ति स्तूप भनेको शान्ति अहिले।
हो? चुपचाप भन्नु हो। ए
पहिला त एकदम शान्त हुन्थ्यो, आजभोलि त बरु त्यो टिकटक बनाउनेले यताउता
अलिअलि ए हजुर। ए पहिला चाहिँ चुपचाप आनन्दसँग हो, पिसफुल है
त्यहाँ बोल्यो भने नि भनेर पुरा यस्तो दिइहाल्छ,
आइहाल्छ।
त्यस्तो है।
छोरी चिया गर्छ।
अब चाहिँ गम्भीर रूपमा पानी पऱ्यो यहाँनिर। यहाँ पारिपट्टि पानी परेको छैन, यहाँ पानी परिरहेछ। ऊ त्यहाँ पर परेको छैन
त्यस्तै छुट्याउँछ।
है। उता हेर्दा ऊ देखिन्छ, पानी परेको छैन त्यहाँनिर,
त्यो नगरपालिकाको माथिल्लो गेटमा पानी परेको हुन्छ, तल्लो गेटमा पानी एउटा थोपो नि क्या, हल्का कम कम हुने भनेको छुट्टो हो नि त, एउटा थोपै हुन्न क्या, ठ्याक्क बार हुन्छ नि, बार लाएर
पानी परेको हो है। अँ पानी परेको जस्तो हो त नि। हामी चाहिँ अहिले अब एकदम दामी मौसममा चाहिँ गुप्तेश्वर महादेवभित्र आइरहेछौँ। अनि मैले यस भिडियोतिर देखाएको थिएँ, कहीँ गएको छैन क्या खास भने। अनि म अहिले अलिअलि जान थालेको यहाँ। अनि यहाँबाट यस्तो भित्र केभमा जाने चाहिँ कता रहेछ भनेर भनेको, अब यहाँ रहेछ, 50 रुपियाँ टिकट रहेछ। अनि गइरहेछ यहाँ हेर यहाँ, ए कस्तो राम्रो टिकी कहाँ लगाएको हो? आहा कति राम्रो है, कहाँ लगाएको हो? निधारमा। अनि यही हो, अझै पनि हल्का हल्का बन्दै रहेछ, यसो राम्रो बनाएको रहेछ। अनि जाँदैछौँ हामी यता।
यहाँ चाहिँ यता गाई हुनुहुन्छ अरे भनेर आइयो, उता हुनुहुन्छ। ए यहीँ हुनुहुन्छ यहीँ। नमस्ते। ठुलो ल आउनुहोस् आउनुहोस्। यहाँ चाहिँ गौमाता हुनुहुँदो रहेछ, आइपुग्यो। ल ठुली गर, ठुली गर, ल ठुली गर। ल धेरैजना एकचोटि अटिँदैन, म निस्किन्छु ल।
फर्किने यहीँबाट हो?
हजुर यहीँबाट, यहाँ नजिकै रहेछ, यतैबाट यतैबाट। ल ल ल ल होइन यहाँ यता गाईको मन्दिर छ त्यहाँनिर, यति नै हो। कान्छी आइज है, नडराइकन। पुरा डेन्जर गुफाभित्र आइयो होइन। अनि म चाहिँ निस्केँ, खासै केही देखिँदैन मतेर। आउनुभएको केही पनि छैन यहाँनिर, यही मात्रै अब सकियो। हजुर यति अरू केही छैन। यहाँनिर फोहोरहरू चाहिँ खाले। हजुर यहाँ चाहिँ लास्टै ठुलो छ। हजुर यहाँ ठुलो छ, यहाँ तल चाहिँ खोला हो क्यारे यहाँ मुनि, त्यस्तो लाग्यो। ठिकै छ, यति हो आमा, यति हो। उतै बस्नु भए पनि हुन्थ्यो, त्यही भनेर ल जाउँ जाउँ जाउँ, बिस्तारै जाउँ ल। अब यतै फर्किने। हजुर आउनुहोस् आउनुहोस् आउनुहोस्। यस्तो शीतल भयो कि अब यो माथि आएर भित्र त पुरै अघि पानीले भिजेको थियो बाहिर, अहिले पसिनाले भिज्यो छिनको छिनमै 15 मिनटभित्रै। आऊ त्यहाँ माथि भान्जीको लोड थप्नु पऱ्यो यहाँ बाटोबाट देखाएर राखेर ल हिँड ल।
अनि त अनि यस्तो गरेर जसरी पनि बचाउनु सक्नुहुन्न अनि। के त गरिहाल्छ।
अब आइयो पाताले छाँगो डेभिड फल्स। अनि भान्जीले लास्ट ओ आयो आयो, भान्जीले फेरि डेन्जर दुःख दिइरह। आजको अन्तिम यही हो, धेरै घुमियो।
घुम्यो नि आज, कति घुम्यो है।
अब त रात पर्ने लाग्यो, अर्को एक ठाउँ नि जाने भन्थ्यो, त्यहाँनिर बोल्न पनि मिल्दैन अरे बुद्धकोमा। अनि त्यही भएर ल जाउँ भनेर हिँडेर जानुपर्छ अरे, त्यही भएर
ए यहाँ बोल्न पनि नमिल्ने, मिल्दैन, नबोलिकन त्यहाँ त कति तिनीहरूले बिचार बस्छ।
नमिल्ने नमिल्ने हल्ला गरेर नमिल्ने हो। अनि फेरि भान्जी चिच्चाको चिच्चै, त्यही भएर चाहिँ। अब 5:30 भयो, आजकलको 5:30 चाहिँ लास्ट चाँडै चाँडै नै के अरे अँध्यारो हुन्छ। अनि अलमोस्ट अँध्यारो हुन लाग्यो, फेरि पानी पनि परिरहेछ। अब यो राम्रो भन्ने कि नराम्रो भन्ने, यहाँबाट कस्तो देखिन्छ भन्ने कुरा अब देखिँदैन त खोइ। ठुलो पानी आउने बेलामा देखिने होला, अलिअलि मात्रै देखिँदो रहेछ। हल्का टुप्पो मात्रै देखियो। अनि गुप्तेश्वर महादेवबाट जुन देखिन्छ उता त्यो साउन्ड आउँछ त्यहाँनिर, त्यो गहिरो खोजको ठ्याक्कै त्यही रहेछ भन्ने चाहिँ मलाई लाग्यो। अनि अब यताबाट अर्को बाटो रहेछ, त्यहाँ गयो हेरौँ। यहाँबाट देख्नुपर्छ ल, यहाँबाट अलिअलि देखिँदो रहेछ यो छाँगो।
यहाँबाट
यहाँ चाहिँ बाहिरको एकजना मान्छे खसेको, पहिल्यै डेभिड भन्ने मान्छे खसेको अरे, अनि त्यही भएर डेभिड फल्स राखेको इङ्ग्लिसको नाम, नेपाली नाम चाहिँ पाताले छाँगो।
अब सक्यो नि, त्यहाँ भेट्दैन यहाँ मुनि।
विदेशी है।
विदेशी। यसको नाम चाहिँ पातले छाँगो अरे, पातले छाँगो नेपाली नाम चाहिँ। अनि इङ्ग्लिस नाम चाहिँ एउटा मान्छे डेभिड भन्ने मान्छे यहाँबाट फसेको अरे, अनि त्यसकै नाममा राखेको डेभिड फल्स भनेर, डेभिड फसेको भनेर।
अनि त्यो मान्छे बाँच्यो बाँच्यो?
खोइ बाँचेन होला सायद। अब त्यो यहीँभित्र फसेको कसरी निकाल्नु?
मान्छे?
हजुर। त्यही भएर यो सबै बार सार अब त हेर्नलाई।
एउटा मान्छे त्यहाँ परेर अनि बार अनि यो बार।
हजुर अँ।
कस्तो कहाँ परेर है?
अघि त्यहाँ तल एउटा साउन्ड आएको थियो नि हामी भित्र गुफा आउँदाखेरि, यही मुनि हो क्या त्यो। हो, यही खोज यहीँतिर मुनितिर तलतिर हो भने। अँ।